Hello, welcome and welcome back to my new video again. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म रेडी भइसकेको छु कोत्रे जानलाई। उता चाहिँ मेरो बुढा पनि अब रेडी, लगभग रेडी भइसक्यो। कस्तो इग्नोर गरिदिने हो।
हेलो।
अब चाहिँ हामी कोत्रे जान लागेको। अब आज चाहिँ हाम्रो दाई के भन्छ त्यसलाई, विवेश के भन्छ रे, आज चाहिँ के गर्ने रे,
अब आज हिलो गर्ने र हिल्याउने।
हिल्याउने। आज चाहिँ हाम्रो कोत्रेमा चाहिँ ट्र्याक्टर आएर जोत्ने अनि के के भन्नुभयो, अनि हामी चाहिँ सामान लिएर कोत्रे जान लागेको। अब हामी कोत्रे जान्छौँ। म चाहिँ रेडी भइसकेँ। हामी चाहिँ फाइनली रेडी भइसकेँ। कोत्रे जाँदा चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, नत्र भने त धुलोले औडा गर्छ है। तर मेरो बुढो त कहिले पनि ज्याकेट पनि लगाउनु हुन्न, यत्तिकै हो। म चाहिँ यस्तो भएर हिँड्छु, यस्तो भएर हिँडेपछि आनन्द, धुलो पनि आएन, हावाले पनि हानेन। म चाहिँ रेडी भइसकेँ। बाई बाई। अहिले बाटोमै गएर भेट्छौँ हामी, बाटोमा होइन अहिले देखाउँछु म। बस्यो के हिँड्ने बेलामा आँखामा के पस्यो जस्तो भएको। साथीहरू हामी चाहिँ निस्क्यौँ, अब हामी चाहिँ जान्छौँ। मलाई गुन्डिने जस्तो देखेछ, देख्दैन? मेरो बुढाले त कहिले पनि ज्याकेट लाउनुहुन्न, यत्तिकै हो। अब हामी चाहिँ जान लागेको। बसौँ, फर्काउनु न। हाम्रो त्यहाँ बाटो चाहिँ अहिलेसम्म बनेन, यस्तो नराम्रो छ बाटो। पानी पऱ्यो भने त यहाँ माथि माथिसम्म खोला आइपुग्छ, साह्रै गाह्रो छ जीवनमा। हामी चाहिँ अब लाग्यौँ। पानी पर्दाखेरि यो बाटो यस्तो ध्वस्तै हुन्छ। यो त बाटो नि हेर्नु त, यता पनि यति रिस्की छ हाम्रो घरतिर बाटो ध्वस्तै भएछ। म झरौँ बाटो हेर्न साथीहरू, बाटो ए ए ए ए म झर्छु नि त। बिजोग बिजोग हेर्नु त, पानी यत्तिकै गइराखेको विवेश। यस्तो छ साथीहरू हाम्रो घरको रोड, अझै कहिले बन्ने। ए यस्तो आएर खने जस्तो गर्छ आलिछिन, अनि त्यसपछि है सुक्खा है फेरि। हामी चाहिँ अब बाटोमा धुलो हुन्छ, त्यही भएर हामी चाहिँ अब डाइरेक्ट कोत्रे गएर भेट्छौँ होला है साथीहरू। साथीहरू हामी चाहिँ फाइनल्ली कोत्रे आइपुग्यौँ। कोत्रे आएर पनि मम्मीसँग गफगाफ गरेँ। मम्मी उहाँ हो, दिदीहरूले चाहिँ बिउ काट्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो सेते, ए सेते त कति ठुलो भएछ सेते, हेर्न के गरेको यसले, ज्यान चिलाएर हो यस्तो भएको।
लारे पल्टेको रहेछ।
यता यसले मलाई चिने जस्तो छ। यो पनि बिउ हो यो। यता चाहिँ हाम्रो दिदीहरूले बिउ काट्दै हुनुहुन्छ, दिदी भाउजूहरूले। ऊ आउनुहुन्छ उहाँ गुल्लु मामालाई रक्सी लाएर हो कि के हो त्यो मामालाई। हाम्रो अस्ति पोखरामा लगेको लिचीको रुख हो यो, अहिले त सुक्खा भएछ। के भन्नुभएको मम्मी? मामालाई त रौसी लाएर हो कि के हो त्यसरी रुखमा बसिराख्नु भएको। ऊ त ऊ ट्र्याक्टरले जोतिराख्नु भएको हो। कतिखेर आएको त मम्मी यो ट्र्याक्टर?
जाने हो उता ट्र्याक्टरतिर?
बोतल लिएर जान्छ पानी देखेर।
मम्मी हामी उता ट्र्याक्टरतिर गएर आउँछ है एकचोटि। अब हामी चाहिँ उता ट्र्याक्टरतिर जानु पर्यो। आज त कस्तो पानी पर्ला जस्तो दिन भयो, तर घाम पनि लाग्यो फेरि अहिले त।
अब चाहिँ हामी ट्र्याक्टरतिर जाँदै हो। उहाँ छ ट्र्याक्टर।
रेणु भाउजू को हो तपाईँ? म त चिनेन। ठ्याक्क रेणु भाउजू कुन रहेछ जस्तो लाग्छ तपाईँ।
हाम्रो लिचीको रुख,
मलाई देखाउनु
हाम्रो मामा बुढो मामा
किन हाँस्नु भयो?
हिल्याउँदैछ ट्र्याक्टरले।
कताको जाने हो?
हामी चाहिँ दिदीहरू चाहिँ बिउ काट्दैछ।
मकै खाने खाने भइसकेको मकै
खाने खाना
भएन खाने।
अब त हुन्छ होला। यो त त्यो हाइब्रिड हो कि रे, त्यो अलि राम्रो भएन क्या अलि यहाँ त। जम्मै
निकै ठुलो रहेछ, तर के गर्ने है सबै।
कम्ती भयो कि यहीँ।
अँ त नि खान त खायो लिची त।
म लास्ट मैले अस्ति लास्टमा जम्मै टिपिदिएको।
यो हाम्रो खेतको खोलाको स्विमिङ पुल, बच्चाहरू टन्नै आउँछ छुट्टीमा स्याटरडे स्याटरडे यहाँ।
किन मामा यो गर्न अब
हाम्रो ठुलो मामा
मामालाई देखाइदिन्छ बाबाले।
हाम्रो। हेलो मामा।
अब जोतिसक्यो क्या हो ट्र्याक्टरले?
होइन पानी यहाँ थोरै कम भयो क्या, अब थुनेर
उता गएर स्विमिङ गरौँ जस्तो भयो, तर एकदम पानी फोहोर रहेछ। किन यो फोहोर भएको पानी?
अब यहाँ माथि अब खेतको उस गरेछ है।
जाऊँ न पानी थाप्न।
यहाँ जोत्नै बाँकी छ, यहाँ गर्दैछ। त्यहाँदेखि तल तल जाने अब यो दुई तिनवटा बाँकी छ।
हामी चाहिँ अब चिसो पानी लिन जाऊँ।
हामी चाहिँ चिसो पानी लिन जाने।
यता फर्काउन त जाऊँ त। हामी चाहिँ चिसो पानी लिन जान लागेको। अस्ति नै कता हो रे उस भएको, यतातिर होइन आगो लागेको।
यहाँ आएको लाग्यो।
कसले हो कसले साथीहरू यतातिर आगो लगाइदिएर है यतातिर।
वेदर हेर्नु खतरा भएछ है।
तर त्यति साह्रो केही भएन है, पानी पनि पर्ला जस्तो भएछ। हामी त त्यसरी पानी आफै त्यसरी आउँदो रहेछ र पो सजिलो भएछ।
अनि यहाँ कति गाह्रो हुन्छ मिलाउन पानी। यहाँ माथि अब यो पानी परेको परेको गरेको बेलामा
ए सबैले धान रोप्दै रहेछ उता माथि।
त्यही भएर हिलो आएको क्या पानी।
अब यो के गर्ने हो? यो अब धान रोप्ने हो अब।
अब यो हिलो आउँछ, हिलाएपछि अनि त्यहाँदेखि अनि हिलो भइरहेको छ, अनि त्यहाँ उस गरेपछि अनि पानी उस भयो ठ्याक्क लेभलमा गर्छ, अनि त्यहाँदेखि धान रोप्न मिल्छ।
पहिला पहिला साथीहरू कसरी गोरु लाएर है, दुईटा गोरु लाएर जोत्थ्यो।
अनि
अहिले त सबै आर्टिफिसियल लाएर यस्तो यस्तो ट्रकहरूले।
अहिले त यो गरा नि ठुल्ठुलो जोते डोजरले सबै उस मिलाएर ठुल्ठुलो गरेको छ नि त, जोत्न सजिलो हुन्छ भनेर।
फेरि उता पानी लिनेतिरमा जानुहुन्छ र? कसको हेलमेट?
खोइ
विवेशको हेलमेट यहाँ लिएर फाले जस्तो छ। विवेश हो उता त म साँच्ची नाक खान्छ त्यता त जानु हुन्न होला।
खै यहाँ नाक्थान
साथीहरू आजको वेदर चाहिँ एकदमै न घाम लाग्छ न पानी पर्न सकेछ, डुम्म भयो तर गर्मी है, एकदमै गर्मी। हामी चाहिँ अब पानी लिन गएर पानी लिएर आएर घर जान्छौँ। यही हो हाम्रो कोत्रेको सेरो सेरो भने नि जे भने पनि होइन।
पानी भर्ने छ यहाँ पानी भर्ने चाहिँ
उहाँ पानी छ
माथि मेन उस चाहिँ यहाँबाट आउँछ खेतमा पानी चाहिँ यो ठाउँबाट, त्यो माथिबाट।
मेरो चाहिँ भिडियो आउन एकदमै ढिलो ढिलो भएछ, किनकि मलाई अलि कतिचोटि भन्ने है सन्चो छैन भनेर नि, सन्चो त छ तर मलाई एकदमै अल्छी लाग्ने भयो कि आजकलभरि। तर मलाई चाहिँ जागर आएको बेलामा चाहिँ यसरी भिडियो गर्छु, हजुरहरूले माइन्ड नगरिदिनु होला, त्यही हो।
अब हामी पानी भर्न जाने स्विमिङ गर्न मेसनलाई। ऊ यहाँ स्विमिङ पुल बनाएको छ नि, ऊ त्यहाँ दिएछ कि दिएको छैन स्विमिङ पुल? त्यहाँ हिँड्न न।
यहाँ जोतिसक्यो रहेछ
अह यहाँ पनि जोत्न बाँकी हो। यिनीहरू माथिदेखि जोत्दै जोत्दै आउने हो कि।
हो, त्यसरी भन्दै गर्नु न अनि फेरि।
ऊ स्विमिङ पुल त्यहाँ उयो चाहिँ हिल्दै भएछ सबै।
ए स्विमिङ पुल त त्यहाँ त्यसरी रहेछ।
नेचुरल स्विमिङ पुल हाम्रो खेतको
मामा, ओ मामा, मामाले सुन्दै सुन्नु भएन।
मामा।
साथीहरू अब उता पानी भर्न जान लागेको, किनकि पानी भर्ने ठाउँको यतापट्टि चाहिँ हाम्रो नागथान पनि छ नि त। अनि अहिले चाहिँ म त्यता जान हुँदैन साथीहरू, त्यही भएर म चाहिँ यहीँबाट खिचिदिन्छु। मेरो बुढा चाहिँ पानी लिएर आउनुहुन्छ। ऊ यहाँ माथिसम्म त आउँछु है विवेश, अँ भन्नु न। म चाहिँ यहाँ माथिबाट खिचिदिनु पर्यो। अनि ऊ पानी पनि पर्यो, पानी पर्यो साथीहरू, पानी पर्यो। यहीँ मेरो निधारमै पानी पर्यो, पानी पर्यो, भागम। पानी पनि परिसक्यो। यता अब यहाँ ठ्याक्क ट्र्याक्टरले रोपेको भनेकै पानी पर्यो साथीहरू, पानी पर्यो। ऊ त्यहाँ रहेछ ऊ, ठ्याक्क पानी पनि भर्न आएको, पानीले पनि साथ दिएन ऊ। मेरो बुढाले चाहिँ पानी भर्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदमै मिठो चिसो पानी पाउँछ कि। अनि ऊ त्यतातिर माथि चाहिँ नागथान छ नि त, त्यही भएर म किन जानु त्यता भनेर म चाहिँ गएन। मेरो बुढाले पानी भर्दै हुनुहुन्छ। यता त हो बाढी आउँदा त साथीहरू पानी पर्दा त यो खोला बढेर यता माथि माथिसम्म आउँछ। पानी पर्यो बुढो म जाम। म चाहिँ साथीहरू गएँ है, पानी पर्यो नि त, त्यहाँबाट म छिटो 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 भाग्न पर्ने हुन्छ। अब पानी पर्यो। अबे के को रुख हो यस्तो, पानी पर्यो। गर्मी पानी पनि पर्यो ह, तर गर्मीले हुस्सा भयो। अब धन्न हामी आउँदाखेरि चाहिँ पानी परेन। चिसो चिसो पानीमा ऊ यहाँ के साथीहरू हेर्नु न, यहाँ स्विमिङ पुल बनाइदियो। मेरो बाबुले स्विमिङ गर्न धेरै मन पराउने, अनि बाबु आउँदा स्विमिङ गर्नुहुन्छ भनेर हो। तर हामी चाहिँ खासै कोत्रे आउँदैन, किनकि म सन्चो भएन नि त। सन्चो भएन कतिचोटि भन्ने वाक्कै लाग्यो। के भनेदेखि उहाँबाट आएर जाँदाखेरि आउँदा आउँदै रात परे जस्तो हुन्छ नि, धेरै आइराख्दैन। अबको यो उसमा चाहिँ बाबुलाई लिएर आएर यहाँ स्विमिङ गर्न दिनुपर्छ। तर अहिले चाहिँ फोहोर भएछ पानी, अन्त म भिजिसकेँ म अब भाग्छु, घरमै गएर भेटौँ है साथीहरू। यता चाहिँ मम्मीले मासु पकाउन लाउनु भएको छ। मासु चाहिँ हामीले पोखराबाट लिएर आएर बल्ल पकाउन लाग्नु भएको। यता दाल पाकिसक्यो, यता चाहिँ चिसी लाउँदैछ केटालाललाई। मम्मीले मासु फ्राई गरिसक्नु भयो रहेछ। हामी उता घुम्न जाँदा, घुम्न भन्दा नि ट्र्याक्टरहरूलाई हेर्न, हजुरहरूलाई देखाउन।
पानी पर्यो फेरि स्टप हुन लाग्यो पानी त।
एकछिन आउँछ पानी के हो कि डर।
गुल्लु मामा उहाँ स्टाइल पारेर उहाँ हेर्नु न बा,
मल हो। मल
आनन्दले अब जुत्ता लाउनु भयो। अब पानी परेपछि बल्ल उस भयो क्या हो, जाँगर आयो क्या गर्मीले।
शीतली भयो क्या अब त त्यो पनि पाक्यो होला हौ।
के हो र मम्मी त्यो?
त्यो के अरे भेडाको हड्डीको सुकुटी बनाएको कि।
ए
मासु मासु मासु।
हामी आउन ढिलो भयो कि है, अन्त दिदीहरूलाई भोक लागिसक्यो होला है।
होइन, दिदीहरूलाई लागेको कि भाइहरूलाई
मासु सासु लिएर आउन हामी ढिलो भयो नि त, त्यही भएर 11:30 हुन लाग्यो कि हो।
11:30 भयो।
11:30 भयो, 11 बजी भात खाना दिन पर्नेमा। पानी त फेरि बस्यो है।
फुर्र पऱ्यो मसिनो।
हामी पनि अब यो छिटो छिटो गरेर बाबुलाई लिन उहाँ फेरि 3 बजे पुगिहाल्न पर्ने है। त्यो टाढाको बाटो त यस्तै हुन्छ कि है।
कसो बाटो अलि राम्रो बनेछ।
अहिले त सुरुत्तै बनाएको छ कि बाटो है, तर तपाईँले एकदमै स्लो चलाएर आयो, लगभग 45 मिनट चाहिँ लाग्यो हो नि त। के हो अझै बढी लाग्यो 1 घन्टै।
आज आँखा फरफराएको थियो अनि बिस्तारै चलाएर आउनु पर्यो,
मेरो पनि फरफराएको थियो कि आँखा आँखा
त्यही भएर बिस्तारै चलाएर आयो।
आँखा फरफराएको थियो। अब एउटा आलु नै खाइदियो, भातरोटी नुरोटी ल्याएको आलु पकाउनु थियो। मम्मी
हजुर।
आलु दमको लागि अब के के हुन्छ नि कोही पत्ता।
के?
अब यो दाजुहरूलाई खाना पस्काउँदै हुनुहुन्छ मम्मी। अब म चाहिँ मम्मीले पस्काउनुहुन्छ, म चाहिँ लैदिन्छु। मम्मीको पसिना हेर्नु न यहाँ
पसिना है फुर्र भयो।
नातिनु है दाइले आइदिए बिचराहरू भोक लाग्यो होला कि।
के यो अलिकति यो नै राखिदिउँ है मेरो है।
भाउजूले त्यो मलाई गिलोसमा बनाउँदै उसले साह्रो खाँदै
रेणु भाउजूलाई र पातली भाउजूलाई भोक लागेन, आउनु न खाम सँगै। मामाहरूले खाना खाना लाउनु भएको छ। मामा मिठो भएछ तरकारी।
भात मासु धेरै हालेर
तपाईँको त तालुमा त घामले पोल्छ होला है। तालु त झन् कति
के एउटा टोपी लगाउँदा त नि हिजो झन् यहाँ हेर न सानो हिजो के त्यो बसमा यसरी उठ्दाखेरि त्यो उसमा लाग्यो या यी खालेको छ।
ओके। ए बसमा लाएर यो खालु गएको मामा?
हिजो यिनीहरू अगाडि बस्यो, भाइ र म पछि बस्यो, त्यो यसो उठ्दाखेरि त ठ्याक्क लाग्छ,
ए हजुर हजुर। तपाईँले त नि भात खाइसक्नु भएको छ, मासु त लास्टमा खानुहुन्छ।
धेरै भयो नि त।
मासु त पछि खानु धेरै भयो कि हालेको त्यति। हेर्नु न मासु त छुँदै छुनु भएन मामाले।
यत्रो मासु खाना खाने।
दुईटा खोर्सानी हालेको रे मम्मी, एउटा पनि भ्याएन मामाले त।
आएर सफा गरिदिएको
ल अघि चाहिँ मामा टोलीहरूले खाना खाइसक्नुभयो। हजुर ल खानुहोस्। अहिले चाहिँ भाउजू दिदी टोलीहरूले खाना खाना लाउनु भएको छ। केही हुन्न झन्। पातली भाउजूको बस्ने स्टाइल हेर्नु न, म्यासन जस्तै रहेछ।
भ्लगमा आउँछ अब।
आयामा हेर्न खुट्टा।
मेलिना जियाली
म त सबैजनाले होला खाना खाने भनेर सोचेको त उहाँहरूले मात्र रहेछ खाना खाने त।
लौ
ल मजाले खानु,
भ्लगमा जानुभयो।
खाना नखाए नपचे नि पच्ला जसरी बसेर खानुपर्छ।
म अर्को लिएर आउँछु। यति भए पुग्छ। खुर्सानी त यहाँ छ है रोजी सारी।
गच जस्तो छ यहाँ है। ब्याग आउने बेलामा जाँदा त ठिकै छ अगाडि। यहाँ खतरा वेभ बन्छ नि यहाँ हिँड भयो भने वेभ बन्दै बन्दै गर्छ। त्यता पानी धेरै छ सबै। त्यतिखेर ब्याग आउने बेलामा सट्ट जान्छ होला डरले। अब ढुङ्गा रहेछ त्यहाँ त्यत्रो। मामा चाहिँ त्यहाँ बनाउँदै हुनुहुन्छ। अघि नै उस गरिसक्यो त्यहाँ। म नि जान्छु है माथितिर, एकछिन त्यतातिरदेखि भिडियो गर्छु एकछिन। यो चाहिँ हाम्रो फर्स्ट गरा पानी आउने ठाउँ वहाँबाट छ, कुलो बनाएको छ त्यहाँबाट। त्यहाँबाट आएर यहीँबाट सुरु हुन्छ पानी जान सबै ठाउँमा। उहाँ हाम्रो घर। यहाँ चाहिँ रेडी भइसक्यो अब धान रोप्नको लागि। यस्तो छ। यतातिर नि अलिअलि गाउँहरू छ, अलिअलि घरहरू छ। यी जङ्गल जङ्गल छ नत्र। बाटो यस्तो सबै यस्तो भएछ कि पहिरो गएको गइ गर्छ यहाँ। आली पनि राम्रो बनेको छैन कुनै ठाउँमा। यता पनि भाँसिएर चाहिँ पानी पर्छ। यस्तो छ। मामा अहिले आली मिलाउँदैछ अलिअलि कुना छ। यहाँ पनि यो पनि रेडी भयो। ऊ त्यो पारी पनि रेडी भयो, यो पनि रेडी भयो, यो मुनिको नि। अब त्यो रेडी हुन बाँकी छ। यहाँ ढुङ्गा ढुङ्गा धेरै भयो कि, ढुङ्गा धेरै भएर पानी कम पऱ्यो। तर उता त पानी टन्नै भएछ फेरि।
साथीहरू अघि चाहिँ 7 जना हुनुहुन्थ्यो, अहिले चाहिँ 5 जना थपियो। अनि उहाँहरूको गर्मी भएर छाता हेर्नुहोस् न साथीहरू, दामी छ त टिरिक त, टिरिक दामी छ टिरिक। उहाँ चाहिँ कुल्लु मामा चाहिँ उहाँ हेर्न चौतारीमा सुत्नु भएछ घाम भएर। यता हुनुहुन्छ मेरो बुढो। म चाहिँ यहाँ गर्मी भएर यहाँ शीतलोमा छु। यहाँ हाम्रो कति शीतलो हुने रुख छ है। उहाँ अम्बाको रुख, यिनीहरूलाई भात लगाएर यिनीहरू निनिँदा चाहिँ। यी यताको चाहिँ अघि नै निकालेर नि सक्नुभयो। अनि उहाँ चाहिँ यो चाहिँ बाँकी छ। आज चाहिँ आज चाहिँ आनादीको चामल रोप्नुहुन्छ अरे। अनि भोलि चाहिँ अरू यहाँ आनन्दीको चामलको लागि बिउ। यो सबै के यता तलको मात्र हो आनन्दीको चामल भाउजू? यिनीहरू मात्र हो आनन्दीको चामलहरू? ए तल भएको चाहिँ आनन्दीको चामल। ए यिनीहरू नि अहिले त कति धेरै रहेछ। अँ वाह, गुल्लुमालाई क्या मजा भएछ त्यहाँ, हावा आछ ऊ। अँ अघि पानी परेको थियो, अहिले होइन कति राम्रो भयो वेदर पनि। यो छाता यसरी राख्ने उस चाहिँ आइडिया चाहिँ कसलाई आयो त भाउजू तपाईँहरूलाई नै?
आइडिया गर्नु पर्यो नि,
गर्न पर्यो नि है। अँ त्यहाँदेखि म यता जान्छु है, यता बिचमा जान्छु है म है। अँ यताबाट गर्छु कि तपाईँहरूको उसै देखिएन। अलग अलग जान्छु है यसरी, केही हुन्न होला नि है। यता नभएको नभएकोतिर टेक्छु ल के के हो। अन्त कति राम्रो देखिएछ है। ल है साथीहरू, अब दिदी भाउजूहरूलाई खाजा हालिदिन लगाएको। अब खाजा खाने बेला भयो। उता मम्मीले चाहिँ आलुदम रेडी गर्दै हुनुहुन्छ, मैले चाहिँ यता खाजा हालिदिनु लाग्यो। अझै कोही चाहिँ कस्तो भक्कु, कोही चाहिँ कस्तो प्यास खालको भाइ पुग्दैन क्या हो मम्मी पुग्नु त। 1 2 3 4 5 6 7
आलु डोनट सिङ्गडा
एउटा यहाँ माथि दुइटा
4 8 9, 9 जनालाई हो।
चिसो
यो त यहाँ छ।
9 यो भयो,
9जनालाई हो।
10 जनालाई हाल्न पर्यो होइन, पाताली भाउजू र उसलाई छोडेर।
रेणु दिदी र त्यो उस दिदीलाई छोडेर
यो के भन्छ अरे यसलाई डोनट, यो चाहिँ सिङ्गडा, समोसा।
समस्या
ल आलुदम पनि यही छेउछेउमा हाल्यो हुन्छ मम्मी, यहीँ तलै ल्याउनु त यहीँ हालिदिनु, यहीँ हालिदिनु। अब हामी यो खाजा दिएर त पोखरातिर लगान्स हुनुपर्छ, लगान्स बाबुलाई दिँदाखेरि 3 बजे 3:30 बजे उठ्नुपर्छ।
पोखरातिर।
यहाँ त कति सानो भयो मम्मी, यो त बे बारिसको थालमै गरे हुन्छ क्या हो। यो त एकदमै सानो भयो कि।
उताको त्यो आलु दिएछु कि अझ सुन्नु।
ल खाजा नि रेडी भयो, अझ यति बाँकी भयो।
डोजरमा ट्र्याक्टरमा
यो चाहिँ मामा टोलीहरूलाई।
ए ट्र्याक्टर गरेको
ल अब चिसो हालिदिन्छु म न त।
200 गरेर बाँधिदिनु त भनेको त यत्रो नरिवलको डोरीलाई बेरेको बेरे बेरेको बेरे गरिदिएको त्यहाँ त्यो काठलाई के त अहिले जोत्ने बेलामा उस हुन्छ भनेर काठको उस गरिदिनु भनेर त बेरेको बेरे बेरेको बेरे गरिदिएको।
यसलाई
यो चाहिँ यस्तो गरम भयो, यो चाहिँ उठ्छ, यो हात हातमा दिँदै यो यसरी हाल्दै हुन्न त, त्यही गरम।
यो सानो सानोमा अहिले नहाल नि, एकैछिन है, म अहिले हाल्छु।
ल खाजा खान बोलाउनु मम्मी।
गर्मी कतिको भएछ खत्रेको गर्मी
गर्मी यति धेरै भएर म त घाममा मैले भ्लग बनाएको छु, तर एकदमै त्यो लाटा लाटीहरूले बनाए यसरी बनाएको छु, किनभने घाम यति चर्को छ, बोल्न नि मन नलाग्ने छ है।
न। अघि एकछिन शीतलो भएको थियो है,
त्यहाँ सबै घाममा बोल्नै मन नलाग्ने छ। मेरो त आजको भ्लग त के भछ के भछ, बोल्दै बोलेको पनि छैन। उता माथि बुढो गयो, बुढो नि बोल्नु भएन होला है सायद है।
बोलेछु नि अलिअलि त।
यी यहाँ यसरी फ्यान लगाएर पसिना हेर्न पसिना, केही नबोलिकन गरेछ आजको भ्लग नै।
I fan नभए त
अब के चाहिँ बोल्नु पऱ्यो है, त्यो धानको त्यो बिउ काटेको आज। अब आज चाहिँ आमादीको चामल लाउने हो, अनि भोलि चाहिँ आनादीको धान लगाउने आज अनि भोलि चाहिँ
आनातीको धान भोलि चाहिँ अर्को के हो त्यो राम धान के के धान भन्नेहरू छ।
त्यही हो साथीहरू। तपाईँहरूलाई नबोलिकन लाटा लाटी रहेछ यसरी भिडियो देखायो भने तपाईँहरूले बुझिहाल्नुहुन्छ है। अहिले चाहिँ खाजा दिन लागेको।
अब खाजा दिएर चाहिँ हामी पोखरा जानुपर्ने हुन्छ है, बाबुलाई लिन जान पर्यो।
ए 2:30 भयो, 3:30मा त त्यसको 3:30 नहुँदै सकिसक्छ स्कुल।
हाम्रो खाजा चाहिँ यस्तो स्पेसल छ।
ए हाम्रो खाजा
गर्मीले यहाँ त ओहो बोल्नै मन नलाग्ने के है, बोल्नै मन लाग्दैन गर्मीले प्याएको भएर। म त निद्रा निद्रा जस्तो भएछ। अब रोपाइँमा पनि अब एक दिन अब कहिले हुन्छ रोपाइँमा पनि आउँछु अनि भिडियो बनाउँछु।
खास हाम्रो सुरुदेखि बिउ हालेदेखि गर्ने सोच थियो, बिचमा सन्चो भएन, सन्चो नभएपछि त्यस्तै हो, बिउ हालिसक्यो, अब बिउ काट्दैदेखि
आउनु सबैजना। म त मान्छेले हेर्दाखेरि मलाई कस्तो ज्याङ्गो हट्टाकट्टा देखिन्छ होला है, तर
भित्री व्यथा दुःख के थाहा।
भित्री व्यथा कसलाई के थाहा भन्ने जस्तै अलि उस हुन्छ क्या, हिँड्दा घामहरूमा हिँड्न हुन्न नि त धेरै। मम्मी बोलाउनु भयो ल अब।
एकैछिन रे हात धुनु पर्यो।
ए हामी त साथीहरू यहाँ खाजा हालेर यत्तिकै भयो। ल यत्तिकै यहीँ राख्छु।
घाम अनि के चिया खाने है। सबै अहिले भर्खरै मकै खाजा खायो अनि भरे
साथीहरू हामी चाहिँ कोत्रेबाट घरमा पनि आइसक्यौँ। आएर बाबुलाई खाजा दिएर हामी पनि खाजा खाएर अहिले चाहिँ बुढाबुढी यहाँ बाहिर हो, पानी पर्न लागेछ पोखरातिर चाहिँ। कोत्रेतिर त यति गर्मी यति गर्मी, बोल्न पनि सकेको थिएन म त, त्यही भएर भ्लग पनि राम्रोसँग बनाएन, बोल्नै त सकेको थिएन है, के भ्लग बनाउनु, घाम त्यस्तै आत्तिएर त्यो उस भएर के। आज त यस्तो गर्मी थियो नि है विवेश, लास्टै गर्मी आज त। अनि त्यही भएर एकदमै पहिला त त्यस्तो हुने थिएन है हामीलाई, आज एकदमै गर्मी भएर अनि कस्तो गाह्रो भएर भ्लग पनि राम्रोसँग नबोलिकन गऱ्यो। यी हाम्रो यहाँ गिरुराज कुखुराहरू यत्रो यत्रो भन्छ। हाम्रो ससुरो बाबा अब आउनु हुँदाखेरि ठिक्क हुन्छ च्याट्टा काटेर खाना। अनि हाम्रो गाउँको आमालाई पनि अब आउँदा त के खाने तरकारी भनेर सोच्न नि परेन साथीहरू। अन्त यिनीहरूलाई के साथीहरू यसरी यो रातो भाँडामा, उयो रातो भाँडामा पानी दियो भने तर्सिन्छ कि यिनीहरू, केमा दियो होला भनेर गरेर हेर्छ। अनि त्यही हो, यतातिर सबै उसहरू छ दाना। अब यसलाई थुनिदिने, अब यसलाई बन्द गरिदिने। यो यहाँ के को जाल होला साथीहरू, यस्तो यो चिन्न सक्नुहुन्छ हजुरहरूले के को जाल हो यो? सो साथीहरू यति भन्दै म आज मेरो भिडियोबाट बिदा माग्न चाहन्छु। पानी पर्न नि लाग्यो, आकाश पनि कालो र निलो भइसक्यो। त्यही भएर साथीहरू आजलाई मेरो भिडियो यति नै। यहाँ आउनु न बुढो, इन्ड गरौँ दुईजना भएर। यो के हो रे बुढो?
यो सिमी
सिमी। अनि घेराउला कता गयो? घेराउला के के दिन्छ हेरौँला।
झरेछ।
ल त हुन्छ साथीहरू, आजलाई यति नै। कोत्रे गएर गर्मीले गर्दा हामी धेरै बोल्न पनि सकेन, लाटालुटीले जसरी भिडियो गरेर आयौँ है। साथी आजहरू यति, साथी पो भनेछ, आजलाई यति नै साथीहरू, फेरि पनि अर्को भिडियोमा भेटौँला। हामी कन्टिन्युसली भ्लग बनाउन नपाए पनि बेला बेलामा भ्लग गरिराखेकै नै छौँ। अर्को अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। सुरुबाट लास्टसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। Bye bye.